Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
गायिका समीक्षा अधिकारीले आफू र पल बीचको सम्बन्धको विषयमा आएको समाचारप्रति आक्रोश व्यक्त गरेकी छन्। उनी र पल बीचको सम्बन्धलाई लिएर मिडियामा अहिले अनेकन हल्लाहरू चलिरहेका छन्। पल र समीक्षा बीच अनैतिक सम्बन्ध रहेको र 2 वर्षभित्र बिहे गर्नुपर्ने भन्दै एक मिडियाबाट आएको समाचारपछि यी जोडीलाई लिएर दर्शकले विभिन्न अड्कलबाजी गरिरहेका छन्। यता समीक्षाले भने आफूलाई मिडियाले बदनाम गर्न खोजेको र पल शाहमाथि झन असर पर्ने काम गरेको भन्दै आक्रोशित भएकी छन्। उनले आफू र पल बीच कुनै अनैतिक सम्बन्ध नरहेको समेत फेसबुकको स्ट्याटसमा उनले लेखेकी छन्। पल शाह मेरो अभिभावक हुनुहुन्छ भन्दै समीक्षाले यस्ता गलत प्रचार गर्नेहरूको पछि नलाग्न आफ्नो दर्शकलाई अनुरोध समेत गरेकी छन्। उनले फेसबुक स्ट्याटसमा लेखेकी छन्, नमस्कार, मलाई समीक्षा अधिकारी बनाउनु हुने मेरा सम्पूर्ण दर्शक श्रोताज्यूहरूमा हार्दिक नमन गर्दछु। पछिल्लो समय मेरो बारेमा नायक पल शाह ज्यूसँग जोडेर हुँदै नभएको कपोल कल्पित समाचारहरू आएका छन्। यसप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। समाचारमा मेरो र पलजीको सम्बन्धलाई तोडमोड गरेर तुच्छ प्रकारका कुराहरू मिडियामा आएका छन्, जसले मेरो चरित्र हत्या भएको छ। यसका साथसाथै पलजीको करियरमाथि आँच आउने किसिमले सस्तो प्रचारबाजी गरिएका छन्। यसो नगर्न हुन अनुरोध गर्दछु। बिना स्रोत अफवाहमा लेखिएका यी समाचारले हामीलाई सामाजिक र चारित्रिक रूपमा निकै नै असर पुर्याएको छ। यस कुराप्रति म र मेरो परिवार खेद प्रकट गर्दछौँ। एउटै इन्डस्ट्रिजमा भएको हिसाबले पलजीले मलाई अभिभावकको हिसाबले माया गर्नुहुन्छ, जुन माया उहाँले आफूसँग जोडिएका सबै सहकर्मीहरूलाई गर्नुहुन्छ र गरिरहनु भएको छ। मेरो कला र क्षमतालाई माया संरक्षण गर्नुहुन्छ। म उहाँको सदैव फ्यान पनि हुँ र हामी बीचमा कुनै प्रकारको अनैतिक सम्बन्ध नरहेको र हामी केवल साथमा काम गरिरहेका छौँ र हजुरहरूको माया रहेसम्म सधैँ राम्रो काम गरिरहनेछौँ। राष्ट्रको चौथो अङ्ग मानिएको पत्रकारिताका अग्रज र दिग्गज अभिभावकहरूले पनि यसरी मानहानि र चरित्र हत्या हुने किसिमले लेखिएको समाचारले निकै दुखी बनाएको छ। मैले यो अपेक्षा गरेको थिएन। म जे छु जहाँ छु यो सब मेरा भगवान रूपी दर्शक श्रोताको then हो र हजुरहरूलाई कुनै पनि कुराले निराशा गर्न सक्दिन र गर्ने छैन। मेरो बारेमा मिडियामा आएका झुटा समाचारहरूप्रति घोर निन्दा गर्दछु र हजुरलाई यसको पछाडि नलाग्नु हुन अनुरोध समेत गर्न चाहन्छु। अन्त्यमा सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि हार्दिक निवेदन गर्न चाहन्छु, कसैको व्यक्तिगत जीवनमा आँच आउने, मानहानि तथा चरित्र हत्या हुने खालको किसिमको समाचार नबनाउनु होला। सबैलाई धेरै धेरै माया छ। धन्यवाद। यसैगरी बलिउड अभिनेता शाहरुख खानका छोरा आर्यन खान यति बेला जेलमा रहेका छन्। उनी सहित 8 जनालाई मुम्बई स्थित नार्कोटिक्स कन्ट्रोल ब्युरोले पक्राउ गरेर कारवाही गरिरहेको छ। आर्यनलाई पार्टीका लागि तयार एक क्रुज सिपबाट पक्राउ गरिएको हो। उनको साथमा ड्रग्स नभेटिएको र उनले सेवन नगरेको भए पनि उनलाई हाल मुम्बई स्थित आर्थर रोड जेलमा राखिएको छ। सबैलाई एउटै मुद्दा बनाएर एनसीबीले कारवाही गरिरहेको छ। आर्यनको जमानत दुई पटक खारेज भएपछि उनको वकिलले मुम्बई हाइकोर्टमा जमानतका लागि अपिल गरेका छन्, जसको सुनवाई 26 अक्टोबरमा हुँदैछ। अपिलमा आर्यनले आफूलाई एनसीबीले फसाउने नियत राखेको आरोप समेत लगाएका छन्। मेरो व्हाट्सएप च्याटलाई गलत तरिकाले बाहिर ल्याइएको छ। आर्यनले अपिलमा भनेका छन्, मैले ड्रग्स सेवन गरेको छैन र मसँग केही प्रतिबन्धित सामग्री भेटिएको पनि छैन, तर पनि म जेलमा बस्न बाध्य रहेको छु। उनले पार्टीमा आफूले अरबाज र आचित नाम दुई साथीलाई मात्र चिनेको बताएका छन्। आर्यनले अपिलमा आफूलाई फसाउने षड्यन्त्र भइरहेको जनाउँदै न्यायका लागि यहाँसम्म आएको उल्लेख गरेका छन्। हालै एनसीबीले आर्यनको घर मन्नातमा समेत छापा मारेको थियो। यद्यपि त्यहाँ के पाइयो भन्ने विषयमा केही खुलाइएको छैन। यसका साथै वाट्सएप च्याट अभिनेत्री अनन्या पाण्डेसँग लिङ्क भएको भन्दै त्यहाँ समेत एनसीबीले छापा मारेको छ। बिहिबार एनसीबीले छापा मारेपछि अनन्यालाई सोधपुछका लागि बोलाउनुका साथै ल्यापटप र मोबाइल समेत सिज गरेको थियो। यसैबीच पहिरोले घर भत्काउँदा धनकुटाको 24 गाउँपालिका 1 गडेरेमा 6 जनाको मृत्यु भएको छ। मंगलबार राति खसेको पहिरोमा परी 6 जना घाइते भएका छन्। मृत्यु हुनेमा घरधनी 60 वर्षीय भीमबहादुर श्रेष्ठ, 9 वर्षीय विनोद श्रेष्ठ, 5 वर्षीय निर्जला श्रेष्ठ र झापाको दमक नगरपालिका 11 घर भएका 39 वर्षीय सञ्जीव श्रेष्ठ, 38 वर्षीय लक्ष्मी श्रेष्ठ र 7 वर्षीय दीपसन श्रेष्ठ रहेको प्रहरीले जनाएको छ। घाइते हुनेमा भेषबहादुर श्रेष्ठ, लीला श्रेष्ठ, गणित कुमारी श्रेष्ठ, चन्द्र कुमार श्रेष्ठ, उषा श्रेष्ठ र सञ्जाल श्रेष्ठ रहेको जनाइएको छ। प्रहरीका अनुसार घाइते मध्ये उषा, सञ्जाल र लीलाको अवस्था चिन्ताजनक रहेको छ। घाइते सबैको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। मृत्यु हुने मध्ये झापाको दमक ठेगाना भएकाहरू दशैंको टीका लगाउन आएका हुन्। घाइतेको प्रहरी र स्थानीय बासिन्दाले उद्धार गरेको धनकुटाका सहायक प्रमुख जिल्ला अधिकारी रामनारायण श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार सडक समेत क्षतिग्रस्त भएर यातायात बन्द हुँदा घाइतेलाई उपचारको लागि अन्यत्र लैजान सकिएको छैन भन्दै उनले भनेका छन्। यसैगरी धादिङमा गुडिरहेको बसमा आगोलागी भएको छ। सुर्खेतबाट काठमाडौँ आइरहेको ना 6 प 1471 नम्बरको बसमा आइतबार राति 2 बजे गुजरीमा आगलागी भएको धादिङका प्रहरी प्रवक्ता डीएसपी जागेश्वर भण्डारीले जानकारी दिएका छन्। उनका अनुसार इलेक्ट्रिक सर्ट भएर बसमा आगो लागि भएको हो। बसको अधिकांश भाग जलेको छ, मानवीय क्षति भने भएको छैन। डीएसपी भण्डारीले भनेका छन्, बाहिर निकाल्न नसक्दा केही यात्रुका लगेज भने जलेका छन्। यसैगरी सल्यानको कपुरकोटमा गाडी दुर्घटना हुँदा 8 जना घाइते भएका छन्। घाइते मध्ये एकजनाको अवस्था गम्भीर रहेको छ। सल्यानको बागचौरबाट दाङतर्फ गइरहेको भे 1 च 1890 नम्बरको बोलेरो जीप डबल क्याब आज बिहान करिब 7:50 बजेतिर कपुरकोट 3 स्थित मूलपानी वनस्पति उद्यान नजिकै दुर्घटना भएको थियो। गम्भीर घाइते भएका अन्दाजी 35 वर्षीय पुरुषको परिचय नखुलेको प्रहरीले जनाएको छ। अन्य घाइतेहरूमा बागचौर नगरपालिका वडा नम्बर 1 सल्यान निवासी अन्दाजी 14 वर्षीय आयुष बस्नेत, 22 वर्षीय मनोज बस्नेत, बागचौर नगरपालिका 2 का अन्दाजी 27 वर्षीय सीता ओली र 28 वर्षीय बबिता रावल तथा उनकी छोरी एसियाका रहेका छन्। यसैगरी गाडी चालक बागचौर नगरपालिका 2 का 19 वर्षीय हिक्मत पुन मगर र बागचौर 2 कै 19 वर्षीय अर्जुन केसी पनि दुर्घटनामा घाइते भएको प्रहरीले जनाएको छ। यसैबीच बैतडी सहित सुदूरपश्चिम प्रदेशमा बाढी पहिरो तथा प्राकृतिक विपत्तिबाट मृत्यु हुनेको संख्या 35 पुगेको छ। गत असोज 31 गतेदेखिको अविरल वर्षासँगै आएको विपदका घटनामा परी हालसम्म यस प्रदेशमा 35 जनाको मृत्यु भएको हो। बाढी पहिरो डुबानमा परी सुदूरपश्चिममा सबैभन्दा बढी डोटीमा मानवीय क्षति भएको छ। डोटीमा 16 जनाको मृत्यु भएको छ। बझाङमा 10, बैतडीमा 4, डडेलधुरामा 3, अछाम र कैलालीमा 1-1 जनाको मृत्यु भएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले जनाएको छ। विपदमा परी यस प्रदेशमा अझै 23 जना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा बझाङमा 20 र बैतडी, डोटी, कैलालीमा 1-1 जना रहेका छन्। यस्तै विपदमा परी 17 जना घाइते भएका छन्। डोटीमा 11, डडेलधुरामा 2, बैतडीमा 2 र बझाङ तथा बाजुरामा 1-1 जना घाइते भएका हुन्। विपदमा परी बाजुरा, डोटी, डडेलधुरा, बझाङ जिल्लामा गरी 100 भन्दा बढी पशु चौपाया मरेका छन् भने 60 भन्दा बढी बेपत्ता भएका छन्। पहिरोका कारण बझाङमा 12, डोटीमा 6 र डडेलधुरामा 2 गरी 20 घरमा पूर्ण रूपमा क्षति पुगेको छ। बाढीका कारण यहाँका 216 घर धुरी डुबानमा परेका छन् भने 430 जनाको नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको उद्धार टोलीले उद्धार गरेको छ।